ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
र संसारका कुनाबाट हेरेर बस्नुहुने सबैको लागि मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। आजको विषय श्रृङ्खला मैले यस्ता ग्रह लिएको छु जो राजनीतिकसँग, पोलिटिक्ससँग लिङ्क राख्ने गर्दछन्, जोडिएका छन्, जसलाई राजनीतिक क्षेत्रमा, तपाईको समाजमा, कुनै देशको प्रतिनिधिमा, उच्च पद प्रतिष्ठामा या सरकारी जागिरका लागि विशेष गरेर जिम्मेवारी चारवटा ग्रहको बारेमा मैले आज यो भिडियो यहाँहरूका माझमा राख्न गएको छु। यदि कुनै राजनीतिक क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ, पोलिटिक्स क्षेत्रमा जाँदै हुनुहुन्छ, सरकारी जागिरको लागि तयारी गर्दै हुनुहुन्छ भने यी ग्रहको मुख्य भूमिका हुन्छ। यदि यी ग्रहहरूलाई बलियो बनायो भने व्यक्ति कहिल्यै पनि त्यस क्षेत्रमा ठोकर खाँदैन, उसले निश्चित रूपमा सफलता प्राप्ति गर्छ। कस्ता ग्रहले राजनीतिकमा कस्ता व्यक्तिलाई सफल बनाउँछन्? अगर यदि यी कुण्डलीमा ग्रह मजबुत छन्, बलिया छन्, यसको डिग्री वाइज राम्रो छ, वृद्धावस्था छैन र शुभ हाउसमा बसेका छन्, तपाईको लागि आफ्नै हाउसमा बसेका छन् या उच्च राशिमा गएर बसेका छन् भने यस्ता व्यक्ति राजा सम्मान, राजा सरह उनको जीवनलाई प्राप्ति गराउने गर्दछन्। आज मैले यस्ता अत्यन्तै शुभ राजनीतिक क्षेत्रसँग सफलता मिल्ने ग्रहको बारेमा लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियोलाई पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यदि तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्नुभएको छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्। राजनीतिक क्षेत्रमा राज गर्ने चारवटा मुख्य ग्रहको बारेमा आज मैले लिएर उपस्थित भएको छु र नत्र यस्ता ग्रह बिग्रेको खण्डमा जेल, कोर्ट, कचहरी, मुद्दा मामिला पनि पर्न सक्छ र राजनीतिकमा राख्छन् यी चारवटा ग्रहले निकै सम्बन्ध। र आज हामी यी राजनीतिकका बारेमा चर्चा गरिएका ग्रहको बारेमा चर्चा गर्नेछौँ। राजनीतिक चेन्जसँग गरिएका, च्यालेन्ज गरिएका केही ग्रहहरू विशेष रहेका छन्। यस्ता ग्रहहरू बिग्रेमा व्यक्तिलाई जेल, कोर्ट, कचहरी पनि हुन सक्छ। सावधानीपूर्वक अगाडि बढ्नुपर्छ। एक कदमले तपाईँलाई जित्न र हार्न बदल्न सक्छ। त्यसकारणले राजनीतिकमा बस्नु सबैको लागि सहज कुरा पनि होइन, तर राजनीतिकमा ठुलो नाम बन्न भाग्य पनि महत्त्वपूर्ण छ र यस्तो अवस्थामा व्यक्तिको कडा परिश्रम र ग्रह नक्षत्रको स्थिति पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। यो कुराहरू बुझ्नुहोला। र यदि कुनै राजनीतिक नेताहरूले पनि हेर्दै हुनुहुन्छ भने म तपाईँलाई कुण्डलीमा ग्रह शुभ भएमा व्यक्तिलाई लामो समयदेखि सफलता मिल्छ, जन्मजातबाट सफलता मिल्छ। ऊ व्यक्तिको रहनसहन, खानपिन, भौतिक सुख सुविधा सबै कुरामा फरक पर्छ। यदि अशुभ ग्रह भएमा व्यक्तिलाई कानुनी विवादको शिकार, लडाइँ झगडाको शिकार, पटक पटक असफलताहरू, यी विभिन्न कारणहरू आउने गर्छन् र व्यक्तिले विशेष गरेर यदि शुभ ग्रह भएमा यी देशको ठुलो नेता या विदेशको ठुलो नेता या उच्च पद प्रतिष्ठामा त्यस मन्त्री सरहको जब जागिर पाउँछ। यदि खराब भएमा जेल, राजनीतिक जेल आदि पनि हुन सक्छन्। त्यसैले म आज तपाईँलाई जान्नै पर्ने प्रत्येक व्यक्तिको लागि महत्त्वपूर्ण कुराहरू लिएको छु र राजनीतिकमा प्रवेश गर्न चाहनुहुने व्यक्तिहरूले आफ्नो राशिफल अनुसार ग्रहलाई बलियो पनि बनाउन सकिन्छ है। यदि तपाईँका ग्रहहरू खराब छन् भने त्यस ग्रहको विधि, मन्त्र, आफू वैदिक मन्त्र, तान्त्रिक मन्त्र, त्यसको पूजा विधि, ग्रह शान्ति गरेर पनि तपाईँ सफल बन्न सक्नुहुन्छ। र आज म तपाईँलाई यस्ता मुख्य ग्रह जुन जोडिएका छन् यसका बारेमा लिएर उपस्थित छु। ज्योतिष शास्त्रमा सबैभन्दा पहिलो मुख्य ग्रह सूर्य हुन्। सूर्य नौग्रहका प्रतिनिधि ग्रह हुन् र ग्रहमा पनि राजा ग्रह हुन्। जसको कुण्डलीमा सूर्य बलवान छन्, सूर्यलाई मेष राशिमा बल प्राप्ति हुन्छ, मेष राशिमा उच्च हुने गर्छन्। सिंह राशि पञ्चम स्थानका मालिक हुन् र सूर्य चाहिँ आफ्नो राशिमा सक्रिय भएर बसेका छन्, डिग्री वाइज राम्रो छ। यदि तपाईँको कुनै मेष राशिमा गएर बसेका छन्, डिग्री वाइज राम्रो छ, वृद्धावस्था र बाल अवस्था छैन भनेदेखि र कुनै राहु, केतु, शनिको छाया उहाँमाथि छैन र शनिमाथि कुनै त्यस्तो दृष्टिकोण छैन भनेदेखि यदि त्यस व्यक्तिलाई विशेष गरेर ठुलो सफलता प्राप्ति हुन्छ र सूर्यदेव तुला राशिमा अत्याधिक नीच हुने गर्छन्। यस्तो अवस्थामा सूर्य ग्रहको शक्ति भनेको प्रतिनिधि सबै ग्रहको गर्छन् भने हाम्रो जीवनको पनि उनले प्रतिनिधि गर्छन्। हामी एक आत्मा कारक, पिताका कारक हुन् र सूर्य यदि नभएको खण्डमा हामी जीवनको कल्पना पनि गर्न सक्दैनौँ र कुनै पनि जीव जन्तुले पनि सूर्य बिना जीवनको कल्पना गर्न सक्दैन। पहिलो नम्बरमा सूर्य अति शुभ हुन आवश्यक छ। जसको कुण्डलीमा सूर्य राम्रो हुन्छ अन्य ग्रहले पनि शुभ फल दिने गर्छन् यदि ग्रह खराब भएमा पनि। र सूर्य ग्रहको शक्ति निर्मित समानको प्रतीक मानिन्छ। जसको कुण्डलीमा सूर्य बलिया छन् उसलाई राजनीतिको झन्डा फरफराउँछ र धेरै सफलता प्राप्ति गर्छ। उसले उच्च पद प्रतिष्ठा, मन्त्री सरहको काम, उसले उच्च स्थानको प्राप्ति गर्छ, साथै उनीहरूको उच्च पद पनि प्राप्त हुन्छ। बरु कुण्डलीमा सूर्य कमजोर भएमा राजनीतिक क्षेत्रमा प्रयास गर्दा सफलता मिल्दैन। बरु त्यस्तो व्यक्ति पहिल्यै राजनीतिक क्षेत्रमा नलाग्दा राम्रो हुन्छ। भोलि गएर त्यस्तो यदि सूर्य खराब छ, तपाईँको शनि राहु केतुबाट पीडित भएको छ, तुला राशिमा शनिसँग राहुसँग पीडित भएको छ भने, डिग्री वाइज र वृद्ध अवस्थाको छ भने त्यस्तो अवस्थामा एकदमै असफलता, विभिन्न बाधाहरू आइलाग्छन् र शरीरसँग सम्बन्धित रोगहरूले पनि घेर्छ र अन्य ग्रहहरूले तपाईँलाई पापी ग्रह, छाया ग्रहले विशेष घेर्ने गर्दछ। अब सबैभन्दा बढी हामीले पहिलो कुरा हेर्दा सूर्यलाई कुण्डलीमा हेर्नुपर्छ। व्यक्तिको स्वभाव, रुचि र बल कतिको छ भनेर सूर्य हेर्नुपर्छ। सूर्य राम्रो हुने व्यक्तिले पक्कै पनि लोकप्रियता हासिल गर्छ समाजमा, गाउँमा, सरकारी जागिरमा, पोलिटिक्समा, आर्मी, पुलिस, देशका प्रतिनिधि, उच्च स्थानमा, जागिरमा, कुनै पनि देश गएर जहाँसुकै काम गर्दा पनि उसको सूर्यलाई पहिला हेरौँ, सूर्य कतिको बलवान छ, उसको डिग्री वाइज कतिको छ, कुन राशिमा गएर बसेको छ। यदि सूर्य सक्रिय भएर बसेको छ, मेष राशिमा बसेको छ, मित्र राशिमा बसेको छ, डिग्री वाइज राम्रो छ भने पक्कै पनि त्यो व्यक्तिलाई कसैसँग झुक्नुपर्ने अवस्था आउँदैन र कसैको दबावमा रहनुपर्ने अवस्था पनि आउँदैन। र सूर्यलाई यदि खराब भएको खण्डमा, अब सूर्य खराब छ, कसैको तुला राशिमा बसेको छ, राहु केतुबाट पीडित छ, वृद्ध अवस्थाको र बाल अवस्थाको सूर्य छ भने अब त्यसमा उपाय त पक्कै छ नि। उपायलाई कसरी गरेर हामीले बलियो बनाउन सकिन्छ? यदि कुण्डलीमा सूर्य कमजोर भएको अवस्थामा हामीले दैनिक रूपमा सूर्यदेवलाई रातो फुल, अक्षता अनि तपाईँको कुमकुम आदि राखेर तपाईँले दैनिक रूपमा ओम घृणी सूर्याय नमः या सूर्य गायत्री मन्त्र आदि जप गरेर दैनिक रूपमा उसले सूर्यलाई जल चढाउनुपर्छ र आदित्य हृदयको पाठ गर्नुपर्छ। दैनिक रूपमा निधारमा सधैँ रातो चन्दनको टीका लगाउनुपर्छ। रातो फुल तपाईँले तामाको भाँडोमा प्रयोग गरेर अर्घ दिनुपर्छ। यस्ता व्यक्तिले सूर्यको मन्त्र दैनिक रूपमा जप गर्नुपर्छ र गुरुको, पिताको विशेष गरेर सम्मान गर्नुपर्छ। यदि सूर्य खराब छ भने तपाईँले आफ्नो बाउको, विशेष गरेर गुरुजनहरूको या त कहिल्यै अपमान गर्नुहुन्न। आफ्नो बाबालाई नराम्रो शब्द बोल्दा पनि सूर्य कमजोर हुन्छ। गुरुहरूलाई नराम्रो शब्द बोल्दा सूर्य कमजोर हुन्छ। अझै विभिन्न समस्याहरू आउँछन्। सूर्य राम्रो अवस्थामा भए पनि कमजोर हुन पुग्छ। त्यस्ता व्यक्तिलाई अल्पायु, दुर्घटना, सङ्कट, समस्या, जेल कोर्ट कचहरी, वाद विवादहरू विशेष गरेर आउने गर्दछन्। त्यसकारणले यस्तो सूर्य कमजोर हुने व्यक्तिले विशेष गरेर बाबाको सम्मान, गुरुको सम्मान, आफूभन्दा ठुलाको सम्मान गर्नुपर्छ र दैनिक रूपमा सूर्यलाई जल चढाएमा सूर्यले बल प्राप्ति गर्छन् र भाग्य उदय हुन्छ। यसै गरी आइतबारको दिन अझ सकेसम्म त्यस्ता व्यक्तिले भेजिटेरियन रहने या व्रत बस्ने र सूर्यको मन्दिर गएर गहुँ दान गर्यो या कुनै वृद्ध आश्रमका व्यक्तिहरूलाई भोजन गराइदियो, वृद्ध व्यक्तिबाट आशीर्वाद लियो भने हरेक दिन त्यस्ता व्यक्ति फेरि सूर्य उदयभन्दा छिटो उठ्नुपर्छ। किनकि सूर्य उदयपछि उठ्ने व्यक्तिलाई अझै समस्याहरू आउँछन्, अझै सूर्य कमजोर हुन जान्छ। यस कारणले दैनिक रूपमा ब्रह्म मुहुर्तमा उठेर विशेष गरेर नुहाइधुवाइ स्नान आदि गरेर सूर्यदेवको पूजा गर्नुपर्छ। त्यस्ता व्यक्तिलाई सफलता मिल्छ र सूर्य बलवान हुन्छ। अब दोस्रो नम्बरमा महत्त्वपूर्ण भूमिका खेल्ने चन्द्र ग्रह। चन्द्र ग्रह आमाका कारक पनि हुन्। जुन व्यक्तिको विशेष गरेर चन्द्रमा यदि राम्रो छ भने त्यो व्यक्तिले पनि विशेष गरेर राजनीतिक क्षेत्रमा समाजमा लोकप्रियता हासिल गर्छ र चन्द्रमा आमाका कारक भएका कारणले जुन व्यक्तिको चन्द्रमा खराब छ त्यस व्यक्तिले आमाको चित्त दुखाउनु हुँदैन, आमाको मन दुखाउनु हुँदैन र आमा सरहका व्यक्तिको सम्मान गर्नुपर्छ र यस्ता व्यक्तिले आमाको आशीर्वाद लिने, आमाको खुट्टा छुने, आमाबाट आशीर्वाद लिने जुन कार्य गर्छ त्यो कार्य गर्नु अगाडि आमालाई अगाडि लगाउने यस्ता व्यक्तिले विशेष गरेर सफलता प्राप्ति गर्छन्। यदि मनको कारक चन्द्रमा हुन्, आमाका कारक चन्द्रमा हुन्, यस कारणले विशेष गरेर बुझ्नुपर्ने र तपाईँले सरकारी जागिर या पोलिटिक्स क्षेत्रमा जाँदै हुनुहुन्छ भने, कुनै प्रतिनिधि देश या जनताको गर्दै हुनुहुन्छ भने, तपाईँले कुनै उच्च स्थान खोज्दै हुनुहुन्छ भने चन्द्रमा पनि दोस्रो नम्बरमा मुख्य भूमिका निभाउँछन्। र मनका कारक र माताको कारक भएका कारणले यदि तपाईँको कुण्डलीमा चन्द्रमा उच्च राशिमा छन् भने चन्द्रमा कर्कट राशिको स्वयं मालिक भएर तपाईँको वृष राशिमा शुक्रको घरमा गएर उच्च हुने गर्दछन् र वृष राशिमा उच्च हुने गर्छन् भने यो यसै गरी हामीले यहाँ हेर्ने हो भने यदि तपाईँको चन्द्रमा बलवान छन् भने पक्कै पनि तपाईँलाई मन बलियो हुन्छ, शङ्कापद कुराहरू आउँदैनन्, डर लाग्दैन, बोल्ने क्षमताको वृद्धि हुन्छ, समाजमा जहाँसुकै जस्तोसुकै व्यक्तिसँग बोल्न पनि तपाईँको क्षमता पूर्ण रूपमा रहन्छ, आफ्नो जति पनि कुराहरू छ त्यो राख्न सक्नुहुन्छ। चन्द्रमा कमजोर हुने व्यक्ति बोल्न डराउँछ र डर लाग्छ उसलाई, हरेक कुरामा शङ्का हुन्छ र अनेक प्रकारका चिसोको समस्या हुन्छ। त्यस्तो चन्द्रमा कमजोर हुने व्यक्ति विभिन्न चिसोको समस्याले पनि उसलाई प्रभाव पार्छ र उसको मन बलियो हुँदैन, धैर्यता हुँदैन। यस कारणले गर्दा यस्ता व्यक्तिहरू यदि चन्द्रमा बलियो भएमा वृष राशिमा डिग्री वाइज राम्रो छ, वृद्ध अवस्थाको छैन, तपाईँको एकदमै स्ट्रङ छ, आफ्नै राशिमा गएर बसेको छ भनेदेखि यस्ता व्यक्ति जीवनमा लोकप्रियता हासिल गर्छन्, समाजमा लोकप्रियता हासिल गर्छन्, राज्य क्षेत्रमा, समाजमा, सरकारी जागिरमा सफलता प्राप्ति गर्छन्। अर्को कुरा चन्द्रमा कमजोर हुनेले साँच्ची नै त्यस्तो व्यक्तिले आमाको सम्मान गर्नुपर्छ, आमाको आशीर्वाद लिनुपर्छ, बिहान उठेर खुट्टा छुनुपर्छ, पूर्णिमाको चन्द्रमा हेरेर यस्ता व्यक्तिले विशेष गरेर अर्घ चढाउनुपर्छ, पूर्णिमाको व्रत बस्नुपर्छ, पूर्णिमाको रातको समयमा 10-15 मिनट जति चन्द्रमाको छायामा बस्नुपर्छ। यस्तोले तपाईँले चन्द्रमालाई मजबुत बनाउन सक्नुहुन्छ र राशि अनुसार हेरेर मोती धारण गर्न सक्नुहुन्छ, शिवको पूजा गर्न सक्नुहुन्छ, सोमबारको व्रत बस्न सक्नुहुन्छ। दैनिक रूपमा शिवको पूजा गर्नाले पनि तपाईँलाई राम्रो हुन्छ। अर्को कुरा चाहिँ यदि तपाईँलाई विभिन्न सार्वजनिक समर्थन प्राप्त गर्नको लागि हामीले चन्द्रमा पनि हेर्नुपर्छ। सफलता पाउनका लागि व्यक्ति मानिस मानसिक रूपमा कतिको बलियो छ भनेर चन्द्रमालाई हेर्नुपर्छ। यस्तो अवस्थामा चन्द्रमा कमजोर भयो भने ऊ राजनीतिकमा टिक्न सक्दैन। राजनीतिकमा प्रवेश गर्नु अगाडि सूर्य, चन्द्रमा, गुरु, शनि आदि ग्रह हेर्न आवश्यक छ। राजनीतिकमा धेरै टिक्न नसक्ने कमजोर अवस्थाको भनेको चन्द्रमा खराब हुने व्यक्तिहरूका लागि एकदमै समस्या हुन्छ। र अब हामीले चन्द्रमालाई बलियो बनाउनका लागि विशेष गरेर सोमबार भगवान शिवको पूजा गर्ने गरी दुध अभिषेक गर्ने, दैनिक रूपमा ओम सोम सोमाय मन्त्रको जप गर्ने अनि पूर्णिमाको व्रत बस्नु, तपाईँले सोमबारको दिनमा सेतो कपडा धारण गर्नु र खीर बनाएर तपाईँले भगवान भोलेनाथ माता लक्ष्मीलाई भोग लगाउनु र दुखी गरिबहरूलाई पनि भोग लगाएर आफूले पनि खानु र पूर्णिमाको नयाँ चन्द्रमाको दिनमा विशेष गरेर व्रत जप गरेर तपाईँले मन्त्र जप गरेर यसरी गर्नुभयो भने तपाईँको पोलिटिक्स, राजनीतिक या समाजमा मन्त्री सरको जागिरका लागि मनले, चन्द्रमाले तपाईँलाई सहयोग गर्छ। र सूर्य त नवग्रहका राजा नै भए, सूर्य राम्रो हुनु पर्यो पहिलो नम्बरमा। अब दोस्रो नम्बरमा बृहस्पतिलाई, देवगुरु बृहस्पति पनि पोलिटिक्स एवं राजनीतिक उच्च पद प्रतिष्ठाका लागि, सफलताका लागि मुख्य ग्रह हुन्। देवगुरु बृहस्पति बुद्धि, ज्ञान, धर्म, विवाह, खुसीका लागि ग्रह पनि हुन् र भौतिक सम्पत्तिको लागि पनि गुरु मान्ने गरिन्छ र गुरु ग्रह तपाईँका नवग्रहका गुरु पनि हुन् र शिक्षा, ज्ञान, विवाह, सन्तानको लागि पनि गुरुको विशेष कृपा रहने गर्छ। अब नौ ग्रह मध्ये देवगुरु बृहस्पतिलाई अत्यन्त शुभ ग्रह मानिन्छ। यदि गुरु खराब हुने व्यक्तिलाई धेरै समस्याहरू शिक्षामा आउने गर्दछन्। गुरु उच्च हुने व्यक्तिहरूका लागि शिक्षामा ठुलो सफलता प्राप्ति गर्दछ र हामीले गुरु पनि हेर्नुपर्छ। पोलिटिक्स क्षेत्र, राजनीतिक क्षेत्रमा सफलता प्राप्ति हुनका लागि यी ग्रहको विशेष डिग्री, राम्रो अवस्था सबै हेर्नुपर्ने हुन्छ। र देवगुरु बृहस्पति तपाईँको कर्कट राशिमा गएर उच्च हुने गर्छन्। मीन राशि र धनु राशिका मालिक यी दुईटा राशिमा शासन गर्ने गुरु तपाईँको कर्कट राशिमा गएर उच्च हुने गर्दछन्। र यसै समग्रमा हामीले नौ ग्रह मध्ये देवगुरु बृहस्पतिको एउटा अत्यन्त शुभ स्थान छ। देवगुरु बृहस्पति भनेर चिन्ने गर्दछौँ। ज्योतिष शास्त्रमा देवगुरु बृहस्पतिलाई अत्यन्तै शुभ ग्रहको स्थानमा लाभदायक ग्रह मानिन्छ। थप रूपमा देवगुरु बृहस्पतिलाई धन, भाग्यको प्रतिनिधि, ज्ञानको प्रतिनिधि गर्नुहुन्छ। जसको कुण्डलीमा देवगुरु बृहस्पति बलवान छन् उनीहरूको राजनीतिक क्षेत्रमा धेरै सफलता पाउँछन्। व्यक्तिगत जीवनमा यहाँहरूले विशेष गरेर शक्ति प्राप्त गर्दछन् र पोलिटिक्स होस् या कुनै पनि प्रतिनिधि होस्, यहाँहरूका लागि यो गुरु शुभ हुन अति आवश्यक छ। र यदि देवगुरु बृहस्पति शुभ भएमा तपाईँको लागि विभिन्न क्षेत्रमा, राजनीतिक क्षेत्रमा, जागिरमा, व्यापारमा, व्यवसायमा, घरमा सुखमा, सबै क्षेत्रमा मान, सम्मान, इज्जत, पद प्रतिष्ठा प्राप्ति गर्न सक्नुहुन्छ। बरु कुण्डलीमा देवगुरु बृहस्पति कमजोर छ भने राजनीतिकमा बिस्तारै तपाईँको नाम खराब हुँदै जाने अनि तपाईँको मुद्दा मामिला चल्ने, भोलि गएर अन्य शत्रुहरू लाग्ने, विभिन्न पहिलाको समय सुरुवातमा राम्रो भए पनि पछि गएर बिग्रँदै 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 तपाईँलाई अनेक प्रकारका झुटा आरोपहरू लाग्ने, दोषहरू लाग्ने, यी कारणहरू मुख्य हुने गर्दछन्।
त्यस कारणले हामीले कुनै पोलिटिक्स क्षेत्रमा भएका व्यक्तिहरूलाई, राजनीतिक क्षेत्रमा प्रवेश गर्ने व्यक्तिहरूका लागि, उच्च सरकारी जागिरका लागि हेर्नको लागि सूर्य, चन्द्रमा, गुरु यी तीनटा ग्रहको लागि पनि हामीले एकदमै भूमिका खेल्छन्। यी ग्रहको बारेमा बुझ्नुपर्छ। र यदि अब देवगुरु बृहस्पति खराब छ कुनैको कुण्डलीमा, ग्रह तपाईँको कुण्डली अनुसार फरक पर्छ। र अब यदि कुनै व्यक्तिको बाल अवस्था छ, डिग्री वाइज कम छ, नराम्रो हाउसमा गएर बसेको छ, अब तपाईँको लागि मीन राशि र तपाईँको धनु राशिको मालिक भएर विशेष गरेर खराब हाउसमा गएर बसेको छ भनेदेखि यदि त्यस्तो अवस्थामा हामीले के के उपायहरू त गर्न सकेर गुरुलाई राम्रो बनाउन सकिन्छ भन्ने कुराहरू छन्। नौ ग्रहमध्ये देवगुरु बृहस्पतिको स्थान एकदमै शुभ मानिन्छ। देवताका गुरु भनेर चिनिने ज्योतिष शास्त्रमा देवगुरु बृहस्पतिलाई लाभदायक ग्रह मानिन्छ। थप ज्ञान, बुद्धि, विवेक आदि सबै कुराको रूपमा मानिन्छ भने देवगुरु बृहस्पतिलाई बलियो बनाउने उपाय बिहिबारको व्रत बस्नु, बिहिबारको भगवान विष्णुको मन्दिरमा जानु, पूजा गर्नु, दैनिक रूपमा केराको रुखमा दियो बालेर बत्ती बाल्नु र पूजा गर्नु, केरा अर्पण गरिदिनु र दैनिक रूपमा ओम ब्रह्म बृहस्पति नमः मन्त्र जप गर्नु। बिहिबारको दिनमा तपाईँले माछा मासु आदि नसिला पदार्थको सेवन नगर्नु। यसो गर्दाखेरि तपाईँलाई गुरु बलवान हुन्छन्। भगवान बृहस्पतिलाई या भगवान विष्णुलाई पहेँलो रङको कपडाहरू अत्यन्त मनपर्छ, पहेँलो चिज मनपर्छ। त्यसकारणले आफूले पनि विशेष गरेर बिहिबार अघिपछि नसके पनि बिहिबारको दिनमा पहेँला कपडाहरू धारण गर्ने, साथै पहेँला रङका वस्तुहरू दान गर्ने, बिहिबार गुरु मन्त्र जप गर्ने, ओम गुरवे नमः मन्त्रको जप गर्ने र आफूभन्दा ठुला गुरु सन्त महाराजहरूको सम्मान गर्ने, धार्मिक स्थलमा सम्मान गर्ने आदि कार्य गर्यो भने गुरुको कृपा वृद्धि हुन्छ। नराम्रो भए पनि तपाईँलाई उसले शुभ फल दिने गर्दछन् र त्यस क्षेत्रमा जुन क्षेत्रमा तपाईँ अगाडि बढ्नुहुन्छ पोलिटिक्समा, त्यसमा एकदमै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। अब मैले शनि ग्रह, अब शनि ग्रह कर्मदाता पनि हुन्, न्यायका ग्रह पनि हुन्। पोलिटिक्स एवं राजनीतिक क्षेत्रलाई पनि शनिको मुख्य भूमिका हुन्छ। इन्जिनियर, फलाम र कर्मयोगी, शनिले कर्म अनुसारको फल दिने गर्छन् र शनि शुभ हुने व्यक्तिलाई धेरै राम्रो हुन्छ। शनि विशेष गरेर तपाईँको तुला राशिमा उच्च हुने गर्छन् शुक्रको घरमा गएर, र तपाईँको मेष राशिमा नीच हुने गर्छन् र मङ्गल र शनिको शत्रु पनि छ, शत्रुता, र सूर्य र शनिको पनि शत्रुता छ। यी दुईटा बाउ र छोरा हुन् र शनि छाया ग्रह हुन् र सूर्यको छायाको ग्रहबाट, छायाको श्रीमतीबाट, छाया श्रीमतीबाट जन्मेका शनि हुन्। र हामीले विशेष गरेर शनिलाई पनि राजनीतिक क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निभाउँछन् र शनि एक तपाईँको मकर राशि र कुम्भ राशिका मालिक हुन्। अब हामीले धेरै कुराहरू नगरिकन शनि यदि तपाईँको राम्रो छन्, उच्च राशिमा छन्, आफ्नै राशिमा गएर बसेका छन् भने जीवनमा उसले धेरै सफलता प्राप्ति गर्छ। तर शनिको नाम सुन्ने बित्तिकै शनिको साढे सती, अढैया, महादशा, अन्तर्दशा सुन्ने बित्तिकै धेरै व्यक्तिहरू डराउने गर्दछन्। त्यति शनिले खराब गर्दैन, शनिले व्यक्तिलाई राजा पनि बनाउँछ र राजालाई कङ्गाल पनि बनाउँछ। शनि कस्तो छ, तपाईँले कस्तो कर्म गर्नुभयो, साढे सतीको दशा, अन्तर्दशा, महादशामा शनिले तपाईँलाई कर्म अनुसारको फल दिने गर्दछन्। त्यसकारणले तपाईँले राम्रो कर्म गर्नुभएको छ भने तपाईँका ग्रह खराब भए पनि, शनि खराब भए पनि पक्कै राम्रो फल दिन्छन्। र यदि तपाईँको शनि खराब छैनन्, राम्रै छन् र तपाईँले फेरि नराम्रो कर्म गर्नुभएको छ भने साढे सतीको दशामा, अढैयाको दशामा, शनि अन्तर्दशा, महादशा, त्रिभागी दशा, त्यसमा चाहिँ तपाईँलाई शनि सङ्कटा उल्कामा मृत्युतुल्य कष्ट पनि हुन्छन्। र शनिको नाम सुन्दै कति व्यक्तिहरू डराउनुहुन्छ, तर त्यस्तो हुँदैन। र यी शनिलाई न्याय र अनुशासनको ग्रह मानिन्छ, कर्मदाता ग्रह मानिन्छ। व्यक्तिले राम्रो र नराम्रो कर्मको फल दिने शनि, कुण्डलीमा शनिको बल राम्रो छ भने विशेष गरेर राजनीतिकमा पक्कै पनि उसले थोरै मेहनतद्वारा पनि सफलता प्राप्ति गर्छ। यस्ता मानिसहरूको निर्णय न्यायपूर्ण हुन्छ र शनिको आशीर्वादले राजनीतिकमा रुचि पनि राख्छ। यस्ता व्यक्तिहरू व्यक्तिगतको जीवनमा सफलता प्राप्ति गर्छन्। शनि महाराज निकै दयालु हुनुहुन्छ। व्यक्तिले राजनीतिक क्षेत्रमा मेहनतपूर्ण फल पाउँछ सत्कर्मद्वारा अगाडि बढेमा। अर्कोतर्फ व्यक्तिको कुण्डलीमा शनि अशुभ भए, कमजोर भए उनलाई जेल, कोर्ट, केचारी, मुद्दा, मामिला, अनेक प्रकारका कष्टहरू, झुटा आरोपहरू, पटक पटक मृत्युतुल्य कष्टहरू, डिप्रेसन, तनाव, रोगहरू, छालाको समस्या, पाइल्सको समस्या, स्टोनहरू पर्ने अनेक प्रकारका कुराहरू उसले भोग गर्नुपर्छ। मान्छेले राम्रो कर्म गर्दा गर्दै पनि झुटा आरोपहरू लाग्ने, जेल कोर्ट कचहरी हुने, अनेक प्रकारका समस्याहरू हुने शनिका कारणले हुन्छन्। अब शनिलाई हामीले राम्रो कसरी बनाउन सकिन्छ त नि? शनि खराब छ, कति व्यक्तिको सबैको राम्रो त छैन होला र शनि खराब पनि छ होला। यसै कारणले शनिलाई राम्रो बनाउन शनिको अन्तर्दशा, महादशा, अढैया, त्रिभागी दशा, उल्का सङ्कटमा हामीले गर्नै पर्ने विधि विधानको बारेमा पनि केही टिप्सहरू, केही ज्योतिष शास्त्र अनुसार केही उपाय बताइएका छन्, ती उपायको बारेमा पनि म तपाईँहरूलाई विस्तार रूपमा जानकारी दिन्छु। अब यदि त्यस्तो कुरा कुनैको छ भने, शनि खराब छन् भने हामीले विशेष गरेर शनिबारको दिन पारेर हामीले शनि ग्रहको हवन गराउनुपर्छ, महामृत्युञ्जय शनि स्तोत्रको पाठ गराउनुपर्छ, हनुमान बजरङ्गबाण, हनुमान चालिसाको दैनिक पाठ गर्नुपर्छ। यस्ता व्यक्तिले भगवान शिवको पूजा गर्नुपर्छ र यसै गरी हरेक शनिबार छाया दान गर्नुपर्छ। कालो कुकुरलाई रोटी खुवाउने, कौवालाई रोटी खुवाउने, कालो तेल दान गर्ने, छाता दान गर्ने, जुत्ता दान गर्ने, यसै गरी तपाईँको लागि कालो तिल दान गर्ने, कालो मांस दान गर्ने, तोरीको तेल दान गर्नाले शनि प्रसन्न हुन्छन्। र सक्नुहुन्छ भने कुनै दुखी, गरिब, अपाङ्ग, लुला, आँखा नभएका व्यक्तिहरूलाई भोजन गराउने र उनीहरूसँग आशीर्वाद लिनाले र शनिबारको दिनमा शनि मन्दिरमा गएर शनिदेवलाई तेलले स्नान गराउनाले र कालो वस्त्र, कालो दान आदि गर्नाले तपाईँका लागि शनिदेव प्रसन्न हुन्छन् र सत्कर्म गर्नाले शनि प्रसन्न हुन्छन्। शनिबारको दिनमा विशेष माछा, मासु, रक्सी, चुरोट आदि चिजहरू सेवन नगर्नाले र दैनिक रूपमा ओम सम शनिश्चराय नमः, ओम शनि देवाय नमः मन्त्रको जप गर्ने, सम्भव भएसम्म शनिबार नियमित रूपमा व्रत बस्ने, यस दिन फलाम दान गर्ने। यसले गर्दाखेरि शनि अत्यन्त प्रसन्न हुन्छन् र ऊ व्यक्ति राजनीतिक क्षेत्रमा अत्याधिक सफलता, उन्नति, प्रगति हुन्छ। शनिदेव एक राशिमा 2.5 वर्ष बस्ने गर्छन् र शनिलाई पुरा 12वटा राशिको भ्रमण गर्दा 30 वर्ष लाग्छ। त्यसकारणले विशेष गरेर शनि अढैया एउटा राशिमा बस्दाखेरि 2.5 वर्ष सबैभन्दा ढिलो चल्ने ग्रह शनि हुन्। यसका कारणले व्यक्तिको धेरै समस्याहरू कर्म अनुसार प्राप्त गर्ने गर्दछ। मैले आज यो अत्यन्तै राजनीतिकसँग सम्बन्धित भएका चारवटा ग्रहको बारेमा तपाईसँग चर्चा गरेको थिएँ। सूर्य, चन्द्रमा, बृहस्पति, यसै गरी शनि। हुन त मङ्गल पनि एउटा सरकारी क्षेत्रका लागि, आर्मीका लागि, पुलिसका लागि, राजनीतिक ग्रहका लागि हुन्। मङ्गलले पनि मुख्य भूमिका निभाउने गर्छन् र मङ्गल पनि शुभ हुनु अति आवश्यकता छ। मङ्गल राम्रो हुनु आवश्यकता छ, नत्र मङ्गल खराब भएमा वैवाहिक जीवनमा रगतसँग सम्बन्धित, जग्गा जमिनसँग सम्बन्धित, होटल व्यवसायसँग सम्बन्धित अनेक प्रकारका हात हतियारसँग सम्बन्धित धेरै समस्याहरू आउने गर्दछन्। मङ्गल पनि कुण्डलीमा अत्यन्तै महत्त्वपूर्ण ग्रह मान्ने गरिन्छ र विशेष गरेर यी ग्रहको बारेमा मैले यहाँहरूका माझमा चर्चा गरेको थिएँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र फेरि यस्तै प्रकारका भिडियोहरू वास्तु, सपना, अन्य तन्त्र मन्त्र विधि विधानका बारेमा पनि भिडियो लिएर उपस्थित हुनेछु। तपाईँहरूले आफ्ना जिज्ञासाहरू, आफ्ना केही मनका प्रश्नहरू कमेन्ट बक्समा राखिदिनुहोला। जय माताजी, जय श्री हनुमान।